मालिकले हैन म मालिक हुँ भनेर थाहा नपाउँदाखेरिको परिणाम हाम्रो देश कहिले विकास भएन।
हजुर हजुर।
हेर्नुहोस्,
त्योभन्दा अगाडि तपाईँ स्वतन्त्रको तर्फबाट प्रदेशमा मनोनयन दर्ता गर्नुभएको थिएछ होइन, चुनावमा?
हो राज्यले केही दिएको हो क्या, त्यो कुनै पार्टीले दिएको होइन।
हो,
तर यहाँ अहिले पनि भ्रम के छ भने यो पार्टीले दिएको हो, एमाले दियो भन्छ।
एमाले दियो।
कम्युनिस्ट आन्दोलनमा धेरैजनाले शहादत प्राप्त गरे होइन, उहाँहरूले काम गर्नुभएको थियो होला त्यो समयमा।
हो हो, हजुर हजुर।
तर अब यो आउने दोस्रा पिँढी तेस्रा पिँढी साह्रै बदमास भयो क्या
ल है हजुरहरू, हामी समिर सरसँग जाँदैछौँ।
लाग्यो। अब
समिर सरले पुरै खन्ने बोक्दै हुनुहुन्छ, हातमा प्लास्टिकमा केही बिरुवाहरू छन्। अनि समिर सर,
हजुर
यो अभियानले त अबको केही वर्षमा त धरान त पुरै हरियाली पो हुने भयो त हो है, पानीको मुहानहरू नसुक्ने भयो।
धरान होइन, अब देशै देशै बन्ने अभियानमा छन् होइन।
हजुर
किनभने मालिकले होइन म मालिक हुँ भनेर थाहा नपाउँदाखेरिको परिणाम हाम्रो देश कहिले विकास भएन।
हजुर हजुर,
हेर्नुहोस्, हामी देशको मालिक हौँ, यो देश हामीले बनाउनुपर्छ भन्ने हामी आम नेपालीको चेतनाको स्तरलाई मैले चाहिँ नापेको छु यो श्रमदातासँग चाहिँ।
हो, हजुर हजुर,
श्रमदान भनेको के हो? हामीले चाहिँ नि अब हामी मालिक हौँ भन्ने एउटा प्रमाण हो यो चाहिँ।
हो,
मालिकले कहिले पनि तलब खोज्दैन, तर उसले अधिकार भने फेरि लिन्छ क्या।
हजुर हजुर हजुर,
त्यो अधिकार लिने अधिकार हामी श्रमदाताहरूलाई हुन्छ, श्रमदान गर्नेलाई हुन्छ क्या त्यो अधिकार होइन।
हो हो
किनभने हामीले बिना तलब होइन हामीले हाम्रो देश निर्माण गर्नका लागि हामी लागेका छौँ र यो हामी ज्वलन्त रूपमा हामी यो देशको मालिक हौँ भन्ने एउटा उदाहरण पनि हो।
हो, लागेका छौँ।
कामले, मुखले होइन, कामले देखाइरहेका छौँ होइन।
हजुर हजुर हजुर
र यो नै सबैभन्दा ठुलो हामीलाई उत्साह मिल्ने मोटिभेसन पनि हो होइन।
हजुर हजुर
किनभने हामी काम गर्छौँ, पसिना बगाउँछौँ, यो देशको लागि श्रम गर्छौँ होइन।
हजुर हजुर।
अनि यसरी नै हामीले देशलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागेको मान्छे हो। अब देशैभरि हामी श्रमदान सुरु गर्दैछौँ होइन।
अनि हजुर हजुर,
तपाईँहरू सबैजनालाई अनुरोध छ, तपाईँ हामीले गफले बनिएन देश, अब कामले बनाउनुपर्छ, हाम्रो पाखुराको दमले बनाउनु पर्यो।
हो। अन्त नि समिर सर, अब विशेष गरी बाटोमा हिँड्दै हिँड्दै किन मैले यसरी क्यामेरा तेर्साएँ भने, योभन्दा अगाडि तपाईँ स्वतन्त्रको तर्फबाट प्रदेशमा मनोनयन दर्ता गर्नुभएको थिएछ होइन, चुनावमा, स्थानीय चुनावमा?
हजुर हो हो हजुर
ए होइन, त्यो कुरा चाहिँ मलाई थाहा थिएन।
हो
अनि तपाईँले त अब सबैजनाले चिन्छ नि त अभियन्ताको हिसाबले होइन, विशेष अनि इलाममा त तपाईँ गाउँ गाउँ घर घरै पुग्नुभयो।
हो हो
अनि अनुभव कस्तो थियो समिर सर, अलिकति सेयर गरिदिनुहोस् न।
एकदमै मैले चाहिँ कस्तो भने होइन, अब हामी अलि इनिसियल फेजमा थियौँ सुरु सुरुमै होइन।
हजुर, हो हो,
धेरैजना हाम्रा चाहिँ नि देशप्रेमी शुभचिन्तकहरू हाम्रो जति पनि हुनुहुन्छ समर्थकहरू होइन, अलिकति त्यो सुरुमा अलिकति त्यस्तै भयो होइन।
हजुर हजुर हजुर,
यद्यपि मैले एकदमै राम्रो मत अधिकार प्राप्त गरेको छु है, प्रथम मात्रै नभएको म होइन।
ए हजुर हजुर
र मलाई खुसी लाग्छ यो अनुभवले धेरै कुराहरू सिकाएको छ।
हजुर
पहिलो त आफै एउटा इलेक्सन लड्दाखेरिको, दोस्रो चुनाव इलाममा है, त्यहाँबाट पनि धेरै कुराहरू थाहा पाइएको छ।
हजुर हजुर। अनि
आम नागरिकमा एउटा चिज चाहिँ के भ्रम छ भने नि,
हजुर हजुर,
अब यो पार्टी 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 भनेर आफ्नो जीवनका सबैभन्दा महत्त्वपूर्ण समयहरू धेरै हाम्रा चाहिँ नि अग्रजहरूले बिताउनु भएको छ क्या।
हो, हजुर हजुर,
अहिले जो हामीभन्दा सिनियरिटी हुनुहुन्छ उहाँहरूलाई अझै पनि भ्रम छ कि यो पार्टीले देश बनाउँछ भनेर।
हो हो,
तर त्यो भ्रमको चिरफार गर्नका लागि चाहिँ अलिकति हामी आम नागरिक अलिक जाग्नुपर्ने अवस्था देख्छु म होइन।
हजुर
किनभने यतिसम्म पनि छ कि राज्यले दिएको होइन, तपाईँको चाहिँ नि अहिले विश्व संसारभरि आज चाहिँ नि हाम्रो चाहिँ नि सामाजिक सुरक्षा भत्ता जस्ता कुराहरू दिन्छन्।
हजुर हजुर, हो
त्यो अहिले नेपालले मात्रै होइन, हाम्रो युकेमा त हाम्रो धेरै गोर्खा भुपू होइन परिवारहरूबाट त उहाँहरू भत्ता खानको लागि पनि उहाँ युके जानुहुन्छ होइन।
हो, हजुर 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 हजुर,
अब यो देशमा पनि हामीलाई राज्यले केही दिएको हो क्या, त्यो कुनै पार्टीले दिएको होइन।
हो,
तर यहाँ अहिले पनि भ्रम के छ भने यो पार्टीले दिएको हो, एमाले दियो भन्छ र खाइरहेका छौँ, आज यो अवस्थामा छौँ भन्छन् क्या।
एमाले दियो। हजुर।
त्यो वास्तवमा त्यो भ्रम हामीले चिर्नलाई निकै ठुलो कसरत गर्नुपर्छ।
अन्त हजुर,
किनभने मान्छेलाई चाहिँ सुनाइ र देखाइबाट अनि ज्ञानबाट आउँछ, बिस्तारै विश्वास जाग्छ हो कि होइन भन्ने कुरा सत्यता चाहिँ थाहा हुन्छ नि त।
हो हो,
तर तर उहाँहरूले त्यो भ्रमलाई यतिसम्म जरा गाड्नु भएको छ कि होइन, त्यो जरासम्म पुग्न आवश्यक छ भने कतिजनालाई त बुझाएर बुझ्ने पनि होला छैन, बुझ्दा पनि बुझ्दैनन्।
हजुर हजुर
त्यो एउटा फेस छ, एउटा त्यो वर्गको त्यो एजका मानिसहरू पनि हुन्छन् जो फ्याट्टै बुझ्छन् पनि, कोही चाहिँ फेरि ढिलो बुझ्छन् क्या, कोही बुझ्दै बुझ्दैनन् फेरि।
हजुर हजुर। कोही बुझ्दै बुझ्दैन, थरी थरीका होइन।
अचम्म लाग्छ क्या मलाई, बाँच्छौँ बाँच्दैनौँ थाहा छैन, तर त्यही हो, सूर्यमा भोट हालेर मर्छौँ भन्नेहरू क्या।
ठिक छ। हजुर। पुरै होइन।
हामीहरू जान्दैनौँ तर हामी त भन्छौँ क्या, के गरेको छ कस्तो गरेको छ।
हो।
आज ती त्यस्ता व्यक्तिहरूलाई हजारौँ पटक होइन सयौँ पटक बेचेर खाइसक्यो क्या।
हजुर हजुर हजुर
म आज दिन प्रतिदिन बिक्री भइरहेको छु, दलालहरूले मलाई बेचिरहेका छन् भन्ने कुरा उहाँहरूले बुझ्नै भएन क्या।
हजुर हजुर हजुर।
अब त्यो जमानामा मदन भण्डारी थियो होला, बीपी कोइराला थियो होला होइन, ठिक छ त्यो बेलामा थियो त।
हो हो।
अब उसको छोराहरू सबै सधैँ त्यही हुन्छ भन्ने केही ग्यारेन्टी छ त?
हजुर हजुर।
छैन नि त।
हो।
त्यो कुरा चाहिँ उहाँहरूले नबुझ्नु भएको क्या।
नबुझ्नु भएको।
अब बाउ राम्रो थियो, छोरो एडिक्ट भएर तपाईँको चाहिँ नि होइन दुनियाँ दिवाना गरेर चोरी चकारी गरेर होइन तपाईँको चाहिँ नि बदमास भएर हिँडिसक्यो।
हो। हजुर हजुर। सक्यो।
अब अरूले चाहिँ उसको बाउ राम्रो थियो, अब छोरो पनि राम्रै होला भनेर चाहिँ विश्वास गर्नु नै मूर्खता हो नि त।
हजुर। मूर्खता हो,
त्यस्तो हो, त्यसलाई चाहिँ त्यो भ्रमलाई चिर्नुपर्छ। हिजोको समयमा हो केही कम्युनिस्ट आन्दोलनमा धेरैजनाले शहादत प्राप्त गरे होइन, उहाँहरूले काम गर्नुभएको थियो होला त्यो समयमा।
तिर्नुपर्छ। हो हो। हजुर हजुर
तर अब यो आउने दोस्रा पिँढी तेस्रा पिँढी साह्रै बदमास भयो क्या।
हजुर हजुर।
उनीहरू पद र योको लागि मात्रै, देशको लागि होइन, खालि पद र मान मर्यादाको लागि मात्र उहाँहरू चाहिँ अब जे पनि गर्न थाल्नु।
मर्यादाको लागि।
अब उहाँले हुँदा हुँदा देशै बेच्नको लागि पनि उहाँहरू तयारी हुने अवस्था देख्छु क्या म।
हो,
त्यस कारणले गर्दाखेरि अब बुझ्नु पऱ्यो बेलामै
बुझ्नु पऱ्यो। ल हिँड्दैछौँ, कुरा गर्दैछौँ समिर सर, एकछिनतिर फेरि कुरा गरौँ ल।
हामी अवश्य पनि
ल तपाईँ पनि निकै पसिना आएछ जस्तो छ।
होइन आउनुपर्छ पसिना त।
अँ ल।
अस्ति भर्खर मात्र फोन गरेको थियो।